आदरणीय दर्शकवृन्द नमस्ते। एनएसडिडी स्टुडियो एचके को फेसबुकबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तोता टङ्क सम्बाम्पेको साथमा म इन्द्रलोकसम्म उपस्थित भइसकेको छु हङकङ गतिबिधि लिएर। विशेष गरेर कोरोना भाइरसकै समाचारहरू अहिले जताततै कोरोनासँग सम्बन्धित समाचारहरू मात्रै न्युज बनिरहेका छन्। तर पछिल्लो चरण हङकङमा कोरोना भाइरसको सङ्ख्या निकै न्यून भएर गइरहेको अवस्था छ। कोरोना भाइरसको सङ्क्रमित सङ्ख्याहरू न्यून हुँदै गर्दाखेरि सार्वजनिक स्थानहरू खुलै भइसकेको अवस्था पनि छ। जस्तो होटलका कुराहरू गर्दै गर्दाखेरि रेस्टुरेन्टहरू 9 बजेबाट 10 बजेसम्म त्यसलाई समय थप गरिएको छ। बेलुका 10 बजेसम्म तपाईँहरूले ढुक्कसँग खान सक्नुहुनेछ। त्यस्तै जिमहरू, फिजिकल सेन्टर, यो टेबल टेनिसहरू चाहिँ अहिले फेरि खुल्ला गरिसकेको अवस्था छ। तर बार चाहिँ अहिले पनि खुल्ला गरिएको छैन। बारमा अत्यधिक रूपमा उपस्थिति हुने र रातभरिसम्म मनोरञ्जन गर्ने भएका कारणले त्यसलाई अहिले केही समयको लागि स्थगन गरिएको भन्ने कुराहरू समाचारमा आएका छन्। साथै त्यस पछाडि राजनीतिक माहौल हङकङको तातिरहेको अवस्था छ। प्रो डेमोक्रेटिक पार्टीहरूले आउँदो यो जुन सेप्टेम्बरको चुनाव स्थगन भइसकेपछि जुन सेन्ट्रल गभर्मेन्टले फेरि एक वर्ष सारिसकेको अवस्था थियो र त्यो अवस्थामा फेरि लेजिस्लेटिभ काउन्सिलको भवनभित्र बस्ने या नबस्ने भन्ने कुराहरू पनि आइरहेको अवस्था छ र उनीहरूले चाहिँ हङकङका पब्लिकहरूले कस्तो किसिमको म्यान्डेट दिन्छ त्यसै अनुसार हामी कार्य गर्छौँ भनेर भर्खरै मात्रै 15 जना डेमोक्रेटिक पार्टीका मेम्बरहरूले त्यो सम्बोधन पनि गर्दै गरेको समाचारहरू प्राप्त भएका छन्। र यिनै सेरोफेरोमा रहेर आज हामी हङकङ गतिबिधि लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। टङ्कजी, अब हामी विशेष गरेर कोरोनाकै महामारी छ, कोरोनाकै कारणले विश्व पनि अहिले स्तब्ध छ। कोरोनाको समाचार भन्दा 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 पनि अब सबैलाई त्यो दिक्क पनि भइसकेको छ। तर अब यसको कोरोनाको अपडेट तपाईँ हामीले गर्छौँ, त्यस पछाडि यसको रोकथामका प्रक्रियाहरूमा अलिकति न्युजहरूमा आइराखेका छन्, त्यो बारे पनि हामी आज चाहिँ अलिकति समीक्षा गरौँ न सर।
हस् त नमस्कार, म टङ्क सम्माम्पे, सहकर्मी प्रस्तोता। सदा चाहिँ हामीले यो हप्तामा भएका घटनाहरूलाई लिएर यहाँहरूको समक्ष प्रस्तुत भएका छौँ र सर्वप्रथम म तपाईँहरूलाई विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमण, मृत्यु र निको हुनेको सङ्ख्या यहाँहरूलाई बताउनेछु। र यो हाम्रो नियमित अपडेट भएकोले र आज अहिलेको चासो, यो समयको चासो पनि भएको हुनाले हामीले यो सुनाउन मन नभएर पनि हामीले बाध्य भएको छौँ। र त्यसै भएकोले अहिले विश्वको यो महामारीले लपेटिरहेको अवस्थामा यसको जानकारी दिनु उपयुक्त पनि ठहरिन्छ। त्यो भएकोले हामीले निरन्तर यो भाइरस सङ्क्रमणको विषयमा चाहिँ हामीले विविध समाचारहरू पनि दिइरहेछौँ। र अहिले विश्वभरि सङ्क्रमण 2,67,75,743 जना सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी 8,78,175 जनाले मृत्युवरण गरिसक्नु भएको छ। त्यसै गरी 1,88,85,370 जना चाहिँ निको भएर गइसक्नु भएको छ। र अहिले यो विश्वव्यापी यो सङ्ख्या हेर्ने हो भने निको भएको सङ्ख्या धेरै देखिन्छ। किन भन्दाखेरि 2 करोडमा 1,88,00,000 चाहिँ 85,370 जना चाहिँ निको भएर जानु भनेको झन्डै 2 करोडको हाराहारीमा निको हुनु हो। र त्यो एक प्रकारले यो निको भएको सङ्ख्या अथवा यो सङ्केत चाहिँ लगभग राम्रो देखिन्छ। त्यसै गरी नेपालको 44,236 जना अहिलेसम्म सम्पूर्ण सङ्क्रमित हुनुहुन्छ भने हिजो मात्रै 14 जनाको मृत्यु भएको थियो र अहिले मृत्युको सङ्ख्या 269 जना पुगिसकेको छ। र हिजो मात्रै 1359 जनाको सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 25,561 जना चाहिँ बिरामी देखिनुहुन्छ र निको भएर घर जानेको सङ्ख्या 18,404 जना छ र यहाँ पनि निकै उल्लेख्य निको भएको देखिन्छ। त्यसै गरी हङकङ 4551 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ भने 94 जनाको मृत्यु भइसकेको छ र त्यसै गरी निको भएर जानेको सङ्ख्या 4496 जना निको भएर घर जानुभएको छ। यहाँ हङकङको स्थिति हेर्न भने करिब 4851मा 4496 जना निको भएर जानु भनेको लगभग 75% भन्दा धेरै, 80% नै भनौँ निको भएर करिब 200-300 भन्दा केही सङ्ख्या बढी मात्रै निको के अरे बिरामीको सङ्ख्या देखिन्छ। र यो भयो कोरोना भाइरस सङ्क्रमणको समाचार। र अलिकति हामी हङकङको समाचारमा म समावेश गराउन चाहन्छु। र अहिले हङकङमा निरन्तर सेक्युरिटी ल अथवा नयाँ यो चाइनाले लगाएको राष्ट्रिय कानुनको विरुद्धमा विविध कामहरू अथवा यो एउटा न्यायालयसँग पनि केही कुराहरू बाजिरहेको अवस्था छ र कतिपय कुरामा चाहिँ नि यहाँको उच्च न्यायालयले चाहिँ नि त्यो नियमहरू रिजेक्ट गरेको अवस्था पनि छ। हङकङ सरकारले एसएआरको लागि बेजिङ को नयाँ राष्ट्रिय सुरक्षा कानुनको संयुक्त राष्ट्र सङ्घ मानव अधिकार विज्ञहरूको आलोचनालाई पछाडि पारेको छ, जबकि कानुनमा मानव अधिकार संरक्षणलाई मान्यता दिने उनीहरूको खुला पत्र वा पक्षलाई पनि ध्यान दिइरहेको छ। शुक्रबार प्रकाशित पत्रमा आतङ्कवादको मुकाबिला गर्ने बेलामा मानव अधिकारको संरक्षण गर्ने संयुक्त राष्ट्रसङ्घको विशेष सहयोगी फियोनुनलाला र नि आओ लाइन र अन्य 6 विज्ञहरूको कानुनले केही खास मौलिक अधिकारको उल्लङ्घन गरेको बताइएको छ। उनीहरूले बेजिङलाई यो कानुन अन्तर्राष्ट्रिय संयोजकको पालना गर्न सुनिश्चित गर्न र पूर्ण स्वतन्त्रता समीक्षाकर्ता नियुक्त गर्न आग्रह गरेका छन्। शुक्रबार साँझ एक प्रतिक्रियामा एक सरकारी प्रवक्ता प्रशासनले हाम्रो देश र एचकेसारको आन्तरिक मामलामा कुनै पनि रूपमा हस्तक्षेप नगर्न भनेर आग्रह गर्नुभएको छ। अब त्यसै गरी हङकङ प्रहरीमा पनि एक प्रकारको एउटा कर्मचारीमा पनि आतङ्क फैलिने कर्मचारीहरू भेटिएको भनेछ। हङकङ पुलिस भन्छन् कि दङ्गाका सदस्यहरूलाई जो योभन्दा अगाडि आन्दोलनमा होमिएका थिए, दङ्गा प्रहरीलाई हमला गर्न र मार्न अनलाइन योजना बनाएको आरोपमा एक सरकारी कर्मचारी पक्राउ गरेका छन्। सरकारका मुख्य सूचना अधिकारीको कार्यालयकी कर्मचारी 21 वर्षीय महिलालाई बिहिबार हेङफाचियोनमा अनलाइन फोरममा हत्या षड्यन्त्र र याचना गर्ने अपराध लगायत अनाधिकृत सम्मेलनहरूलाई प्रोत्साहित गर्ने गरी पक्राउ गरिएको छ। उनले चाहिँ त्यो प्रोत्साहन गरेको भनेर चाहिँ पक्राउ गरेछ। Cyber security and technology crime ब्युरोका अधिकारीहरूले विश्वास गरे कि उनले अनलाइन फोरममा अफिस ड्युटीको हत्या र अफिसरहरूमा चक्कुको हमला गर्ने प्रोत्साहन सन्देश पठाएको उनले चाहिँ आफ्नो अनलाइन उसबाट पठाएको भनेर चाहिँ यहाँको अधिकारीहरूले ब्लेम लगाएको छन् र प्रोत्साहित गर्दै सन्देश पठाएको भनेर भनिएको छ। अब त्यसै गरी हङकङ सरकारले अहिले यहाँको स्थानीय कम्पनीहरूलाई चाहिँ 1.4 अर्ब हङकङ डलर चाहिँ हस्तान्तरण गरिसकेको छ र उक्त रकम चाहिँ जुन कम्पनीमा काम गरेका थिए र उनीहरूलाई चाहिँ निकालेर कामबाट वाञ्छित नगरून् भनेर चाहिँ यो रकम दिइएको छ। र हालसम्म उद्योगको दायरामा 4000 भन्दा बढी कर्मचारी फेसन चेनदेखि च्यारिटी र मिडिया सङ्गठनमा ह्यान्ड आउट प्राप्त गरेका छन् र यो चाहिँ लगभग प्राप्त पनि गरिसकेका छन्। र केही प्रसिद्ध कम्पनीहरूले स्वास्थ्य र सौन्दर्य रिलेटेड वस्तुहरू पनि यो पैसा चाहिँ ह्यान्ड आउट गरिसकेका छन्। लगभग हङकङको समाचार मेरो तर्फबाट यति नै रह्यो र हाम्रो इन्द्र लक्ष्मणबाट अन्य समाचारहरू यहाँहरूले पाउनुहुनेछ। धन्यवाद।
जस्तै कोभिड-19 को यो चेकिङको जुन समयलाई चाहिँ एक्सटेन्सन गरिएको छ आउँदो शुक्रबारसम्म, जुन गभर्मेन्ट सेक्टरबाट फ्री अफ चार्ज अथवा यो कोभिड-19को स्वाब टेस्ट गर्नको लागि एक हप्ते म्याद राखिएको थियो र त्यो म्यादलाई फेरि आउँदो शुक्रबारसम्म थपिएको जानकारी प्राप्त भएको छ। र सम्पूर्ण विशेष गरेर हाम्रा हङकङमा रहनुभएका नेपालीहरूले उक्त यो स्वाब टेस्ट गर्नको निम्ति जानको निम्ति पनि हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। हङकङ सरकारले बारम्बार रूपमा सम्पूर्ण हङकङहरूलाई यो कोरोना टेस्टको सहभागमा चाहिँ सहभागी लिएर आफूलाई सुरक्षित राख्नु र समाजलाई पनि सुरक्षित बनाउन सहयोग गर्न भनेर बारम्बार अपिल गरिरहेको छ। र त्यसमा अलिकति यहाँ किन केही पनि विवादित भएको छ भने जस्तो अलिकति यो कोरोना टेस्टमा केही पक्षहरूले बाइकट गर्दै गरेको अथवा सहभागिता नजनाएको कुराहरू पनि आइराखेको अवस्था छ। यसो गर्नको कारण चाहिँ के हो भन्दाखेरि पर्सनल आइडेन्टिफिकेसन चाहिँ कतै गएर बाहिर सेन्ट्रल गभर्मेन्टलाई बुझाउने भन्ने खालको एउटा सोचले यहाँका स्थानीयहरूले त्यो कोरोना टेस्टमा सहभागिता नजनाएको त्यस्तो किसिमको पनि घटनाहरू भइरहेको अवस्था छ। तर अहिलेको सरकारले त्यसलाई तथ्यहीन भनेर खण्डन गरिसकेको छ र सुरक्षाको लागि सबैलाई आह्वान गरिएको समाचारहरू प्राप्त भएको छन्। र जस्तो हिजोसम्मको अपडेटमा टेस्ट गरिएको मध्ये 5,21,000 टेस्ट भइसकेका छन्, जसमध्ये 6 जनालाई पोजिटिभ भेटिएको अवस्था छ। 6 जनामा 4 जना चाहिँ पहिल्यै कोरोनाबाट सङ्क्रमित भएर फेरि निको भएर फर्किएकाहरू नै फेरि त्यो चाहिँ उनीहरूको इन्फेक्सन भएको अथवा दोहोरिएको भन्ने कुराहरू चाहिँ समाचार आएका छन्।
दोहोरिएको
र अहिलेसम्म हिजो 11 बजीसम्मको अनलाइन मार्फत दर्ता गरिएको चाहिँ 9,45,000ले दर्ता गरिसकेका छन्। र अब हङकङमा लगभग थुप्रै जनसङ्ख्या यसको हिसाबले हेर्दाखेरि थुप्रै जनसङ्ख्या आइराखेको देखिएको छैन।
यो चाहिँ एक तिहाई पनि आइरहेको छैन, किनभने यहाँ चाहिँ लगभग 72 लाखको हाराहारीमा देखिन्छ, त्यसमा अब 9 लाख मात्रै देखिनु चाहिँ धेरै कम नै हो अवश्य पनि।
त्यो भएकोले पनि सरकारको तर्फबाट आह्वान गरिएको छ र अहिले आउँदो शुक्रबारसम्म यसको म्याद थप गरिएको छ। त्यस्तै जुन 1900 अब नि यो दोस्रो विश्वयुद्ध पछाडि हङकङबाट लडेका, हङकङमा पनि दोस्रो विश्वयुद्धले धेरै ठुलो मार परेको अवस्था पनि हो। दोस्रो विश्वयुद्ध ताका हङकङमा पनि यसको असर धेरै ठुलो परेको अवस्था थियो। त्यति बेला मरेकाहरू, त्यति बेला घाइते भएकाहरू, त्यति बेला मृत्यु भएका सैनिकहरू अथवा जो त्यहीसँग सम्बन्धित भएर मृत्यु भएकाहरूको सम्झनामा 75औँ सेरेमनी चाहिँ सम्पन्न भएको छ। त्यो सेन्ट्रलको त्यो एउटा स्ट्याचु अगाडि र त्यसमा चाहिँ क्यारी ल्याम लगायत पूर्व चिफ एक्जिक्युटिभहरू तुनचिवा, डोनल्ड चङ, ल्युङ चिङहरूको सहभागिता र अन्य वरिष्ठहरूको सहभागितामा 75औँ वर्ष सेरेमनी चाहिँ सम्पन्न भएको छ। त्यस्तै अघि नै अलिकति हामीले पृष्ठभूमिमा भनेका थियौँ, जस्तो मसाज पार्लर अनि यो जिम फिटनेस, यो टेबल टेनिस, लङ टेनिस एरियाहरू र आजबाट खुल्ला गरिएको छ। यहाँहरूले जान सक्नुहुनेछ। जो जो मेम्बर हुनुभएको थियो, लगभग लगभग 2 महिना जति भयो जिममा कोही जानु नपाउनु भएको भने तपाईँहरूको लागि एउटा खुसीको सूचना आएको छ। आजबाट जिम हलहरू पनि खुलिएको छ। यो एउटा समाचार प्राप्त आएको छ।
हजुर, तपाईँले बोल्दा बोल्दै पनि अब यो जिमहरू आदि इत्यादिमा अब खुल्ला भए पनि त्यति सुरक्षित चाहिँ तपाईँहरूले नठान्नुहोला, किन भन्दाखेरि जिममा चाहिँ सामूहिक रूपले जाइने भएको हुनाले त्यसमा चाहिँ तपाईँले अब सोसियल डिस्टान्स कायम गर्दै अनि त्यसमा अपनाउनु पर्ने अन्य अब दबाई पानी भनौँ न, स्प्रे यो आदि इत्यादि चाहिँ पूर्ण तपाईँहरूले चाहिँ लिएर जानको लागि पनि आग्रह गर्छु।
हजुर, धन्यवाद। अनि त्यस्तै अगस्त जुन गत अगस्त 31 लास्ट इयर 2019को जुन आन्दोलन ताका बृहत रूपमा हङकङमा धेरै ठुलो आन्दोलन चर्किरहेको थियो, त्यति बेला मङकक र प्रिन्स एडवर्डमा प्रहरीहरूबाट जुन एमटिआरभित्र छिरेर प्रदर्शनकारीहरूलाई ठुलो मात्रामा धरपकड र त्यहाँ चाहिँ अलिकति साङ्गतिक आक्रमण गरिएको आरोप लागेको पनि छ र त्यसमा साथै त्यति बेला नै प्रदर्शनकारीको मृत्यु भएको भन्ने बाहिर समाचार आएका थिए।
हिंसा।
त्यो प्रहरीले खण्डन गरिसकेको अवस्था छ र त्यसैको सम्झनामा यो 29 र 20को अगस्त 30का दिन फेरि प्रिन्स एडवर्डमा र मङ्ककमा प्रदर्शनकारीहरूले सम्झना स्वरूप प्रदर्शन साथै नाराहरू पनि लगाएको भन्ने कुरा छ, जुन नारा अहिले मुखबाट निकाल्नै पनि नयाँ सुरक्षा नियमले बन्देज गरेको अवस्था छ, तर त्यहाँ लगाइएको भन्ने कुराहरू आएको छ र प्रहरीहरूले त्यो आन्दोलन प्रदर्शनकारीहरूलाई हट्नको निम्ति निर्देशन दिँदाखेरि केही मात्रामा त्यहाँ हानथाप भएको छ। त्यसो हुँदाखेरि एकजना गर्भवती महिला लडेर पुलिसले धकेल्दा लडेको र स्प्रे गरेको भन्ने खालको जुन भनाइ चाहिँ व्यापक रूपमा सञ्चार माध्यममा गइसकेपछि अलिकति त्यो बारे चाहिँ अहिलेका चिफ एक्जिक्युटिभ क्यारी लामले पनि बोल्नु परेको अवस्था छ। र चिफ एक्जिक्युटिभ क्यारी लामको भनाइ के आएको छ भने त्यस्तो प्रयोगै गर्नुपर्ने अवस्था नभएकोमा चाहिँ त्यसरी प्रयोग नगरेको भए राम्रो हुन्छ भन्ने खालको उनको कुरा आएको छ। तथापि पुलिसले चाहिँ अब आफ्नै तर्फबाट अब त्यहाँ चाहिँ छुटाउनै पर्ने अवस्था भएको कारणले गर्दा स्प्रेहरू, पेपर स्प्रेहरू प्रयोग गरिएको र हल्का बल प्रयोग गरिएको भन्ने खालको कुराहरू आएका छन् र यस्तो आएको छ। र अन्य कुराहरू चाहिँ अब लगभग अब प्रो डेमोक्रेटिक पार्टीको मेम्बर्सहरूले यो चुनाव सरिसकेपछि लेजिस्लेटिभ काउन्सिलको यो थप गरिएको म्यादमा सेन्ट्रल गभर्मेन्टले बस्न दिने भन्ने कुरा चाहिँ फुकुवा गरेको छ। तर उनीहरूले चाहिँ अब यहाँको पब्लिकहरूले कस्तो किसिमको म्यान्डेट दिन्छ हामी त्यही अनुसार गर्छौँ भनेर भनिसकेको अवस्था छ। अब कहिले कसरी म्यान्डेट प्राप्त गर्छन्, त्यो कसरी गइराखेको छ त्यो बारे जानकारी आएको छैन। र
हजुर, अलिकति यो डिपेन्डेन्टहरूले पैसा पाउने विषयमा पनि अलिकति जानकारी दिउँ होइन। अब लगभग सेप्टेम्बर 1 देखि चाहिँ भर्न पाउने भनेर चाहिँ अस्ति कुरा गरिएको थियो। जुन कम इन्कम भएको व्यक्तिले त्यो चाहिँ फारम भर्नु पाउने व्यवस्था चाहिँ सेप्टेम्बर 1 देखि भन्ने कुरा सुनिएको थियो। त्यो तपाईँले के कस्तो रूपमा जानकारी पाउनुभएको
होइन, त्यसलाई मैले फेरि अलिक त्यो त्यति फेरि विषय उठान नभएको कारणले गर्दा त्यसलाई मैले फेरि फलो गरिनँ। तर मलाई लाग्छ अहिले जुन बाहिर हल्ला आएको अनुसार हाम्रो कतिपय नेपाली समाजमा अलिकति एउटा सानो कुरा भन्दाखेरि ठुलो सुन्ने चलन छ होइन, त्यसलाई चाहिँ अलिक बढी बढाउ, तपाईँबाट फेरि अर्कोमा जाँदा बढी बढाउ हुँदै जाँदाखेरि परसम्म पुग्दा त्यो ठुलो पुवाल भइसकेको अवस्था हुन्छ। हामीले त्यही यो हङकङ गतिबिधि मार्फत त्यो जानकारी गराइसकेका थियौँ। जस्तो डिपेन्डेन्ट रहनुभएकाहरूले पाउने पैसाको कुराहरू चाहिँ केही मात्रामा हो, तर हङकङ सरकारले त्यसलाई केही मात्रामा बजेट छुट्याइसकेको अवस्था पनि छ। तर हामीले त्यति बेला के पनि भनेका थियौँ भने इन्कम सोर्स हेरेर दिने भन्ने कुराहरू आएको छ। अनि त्यसमा पनि एकजना, दुईजना र तिनजना अनि चारजना फ्यामिलीको सङ्ख्या हेरेर पैसा दिने भन्ने कुराहरू गरिएको थियो। र तर अब कसले पाउने भन्ने सन्दर्भमा चाहिँ डिपेन्डेन्ट हुनेहरू जो 15,100 तलब
भन्दा मुनि
मात्रै खाने र त्योभन्दा बढी तलब थापिरहनु भएको छ भने अथवा पैसा पाइरहनु भएको छ भने त्यो तपाईँ त्यसबाट हकदार हुनुहुन्न।
हकदार हुनुहुन्न
त्यसो भएकोले गर्दा मलाई लाग्छ हाम्रो नेपाली समाजमा सायद यो जुन अहिलेको डिपेन्डेन्टहरूले पाउने जुन एउटा फेसिलिटी छ अथवा गभर्मेन्टले दिने भन्ने कुरा आएको छ, यो चाहिँ त्यति हाम्रो नेपाली समुदायमा यो प्याकेजले छुँदैन होला भन्ने मलाई लाग्छ, होइन?
हो, करिब पनि अब 20,000 जतिको त तलब लिएकै हुनुहुन्छ होइन।
होइन, हाम्रो तपाईँको साधारण एउटा पार्ट टाइम गरेर भए पनि अब 16-17सम्म पैसा थापिरहेको अवस्था हुन्छ, होइन?
यदि अब त्यति रकम हामीले थापेनौँ भने हङकङको जीवनयापन गर्न पनि गाह्रै हुन्छ।
गर्न नि गाह्रो।
र अब यस्तो पनि हुन्छ, अब जस्तो अलिकति वृद्ध आमा बुवाहरू जो अलिकति सरसफाइ क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूले पनि ठिक छ एउटै सेक्टरमा एउटै ठाउँमा काम गरे सायद अलि होला कि भन्ने लाग्छ, तर उहाँहरूले दुई दुई ठाउँ काम गर्नुहुन्छ, लगभग 25-30 हजार खानुहुन्छ भन्ने मैले सुनिराखेको अवस्था छ होइन।
हजुर, हो,
त्यसो हुँदाखेरि यो जुन हाम्रो नेपाली समुदायमा त्यो प्याकेजले चाहिँ त्यति भेट्दैन होला भन्ने लाग्छ। तैपनि यदि 15,000 भन्दा कम सेलरीमा तपाईँहरू अहिले गुजारा गरिरहनु भएको छ भने अवश्य पनि त्यो तपाईँ हकदार हुनुहुन्छ। त्यसलाई चाहिँ तपाईँले सोसियल वेलफेयरमा गएर सम्पर्क गर्नु सक्नुहुनेछ।
फारम भर्नुपर्नेछ,
अझै त्यहाँ गएर तपाईँहरूले विस्तृत रूपमा ध्यान सोधेर बुझेर होइन, अनि ल म त यस्तो छु भन्ने बित्तिकै तपाईँहरूले आफ्नो इन्कमहरू देखाउनुहोस्, उहाँहरूले त्यहाँ सिधै उहाँहरूले फर्म भरिदिइहाल्छ होइन।
बुझ्न। हो,
त्यो एउटा सजिलो उपाय पनि छ। र यो बारे यति नै मैले यहाँहरूलाई जानकारी गराएँ। र अब रह्यो अलिकति हामी नेपालीसँगको समाचारतिर जाउँ। विशेष गरेर म अलिकति यहाँहरूलाई समाचार जानुभन्दा अगाडि हाम्रो यो कोरोना भाइरसको बारेबाटै जाउँ।
हजुर,
जस्तो अहिले नेपालमा र हङकङमा हामी नेपालीहरू ओहोरदोहर गर्ने, प्राय नियमित रूपमा ओहोरदोहर गर्नेहरूको सङ्ख्या थुप्रो हुन्छ, किनभने हप्तामा तपाईँको 3वटा 4वटा फ्लाइटहरू ओहोरदोहर गरिरहने ठाउँमा अहिले शून्य प्राय छ। तैपनि हङकङमा आउने र नेपालमा जानेहरूको जुन रोकिएको छैन, तर अब रोकिएको कारण चाहिँ के हो भन्दा कोरोनाले गर्दा रोकियो होइन।
क्रम चाहिँ रोकिएको छैन। हजुर
तर अब अहिले हाललाई हिजै मात्रै अस्तिको दिन 3 तारिक चाहिँ नेपालबाट जहाज आएको थियो, त्यो चार्टर गरेर आएको थियो, त्योसँग हामी नजाउँ। जस्तै अब यहाँ के भनिएको छ भने, यहाँ के भनिएको छ भने जस्तो यो 9 र 23मा नेपालको जहाज आउने र जाने भएको छ अथवा दुईटा चल्ने भनेको अवस्था छ। त्यहाँ क्याथे ड्रागनको पनि राखिएको थियो, तर क्याथे ड्रागनको त्यति उनीहरूले दिए पनि उड्ने र नउड्ने भन्ने कुरा उनीहरूको पर्यो होइन।
हजुर,
तर अब नेपालको चाहिँ मलाई लाग्छ आउँछ होला। र नेपालको आउँदै गर्दाखेरि र यहाँबाट नेपाल हङकङबाट हामी नेपाल जाँदै गर्दाखेरिको अलिकति यहाँ चाहिँ गर्नुपर्ने नियमहरू के छ भनेर जुन हामीले भन्नुभन्दा पनि आधिकारिक रूपमा हङकङको कन्सुलेट जनरल हङकङबाट सूचना आउट भएको छ।
जाँदै गर्ने,
त्यो सूचनाको मुख्य बुँदाहरू म तपाईँहरूलाई पढेर सुनाउने छु। हामीले हङकङबाट नेपाल जाँदा के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू, जसमा यहाँ कोभिड-19 टेस्टको नेगेटिभ रिपोर्ट र त्यो पनि 72 घन्टाभित्रको चाहियो। तपाईँहरूले नेपाल उड्नुभन्दा 3 दिन अगाडि तयारी गरेर त्यसलाई आफूसँग स्लिप पनि राख्नुपर्ने भन्ने कुरा आएको छ। स्लिप त्यो जुन स्लिप चाहिँ आफूसँग सुरक्षित राख्नुपर्ने भयो। अनि त्यस्तै यहाँ के पनि भनिएको छ भने अर्को ccmc.gov.nepalको एउटा यो COVID-19 crisis management centre भनेर भनिदिनुहुन्छ, जुन फर्किने व्यक्तिले भर्नुपर्ने रहेछ। यो तपाईँले नेपालको कन्सुलेट या हङकङबाट जाँदै हुनुहुन्छ भने नेपालको कन्सुलेटमा त्यो फर्म पाउँछ, यहीँबाट भरेर तपाईँले लगेर जाँदा पनि एकदमै सजिलो हुन्छ। नेपालको एयरपोर्टमा गएर सबमिट गर्नु पऱ्यो, त्यहाँ गएर फर्म मागेर भरिरहनुभन्दा त तपाईँहरूले यहीँबाट तयारी गरेर जानुभयो भने सजिलो पनि हुन्छ, समय पनि सेभ हुन्छ होइन।
त्यो सबमिट गर्ने, यहीँ भरेर जानु राम्रो हुन्छ,
अनि त्यस पछाडि अर्को के पनि भनिएको छ भने होम क्वारेन्टाइनको लागि लिखित प्रतिबद्धता समेत अनिवार्य रूपमा जनाउनु पर्नेछ र टिकटका लागि नेपाल वायु सेवा निगम हङकङको एउटा त्यहाँ छ अफिस छ र त्यो अफिस मार्फत खुलिएका अन्य ट्राभल एजेन्सी मार्फत तपाईँहरूले टिकट लिन पाउनु हुनेछ।
लिन पाउनुहुनेछ,
र जब जो नेपालबाट हङकङ आउनुभएको टु वे टिकटको छ, जुन फर्किँदाखेरि हामी त त्यही प्रयोग गर्छौँ, तर त्यो सम्बन्धमा यहाँ बोलेको छैन, मौन छ र यही विषयमा पनि अलिकति विवादित छ। अब यहाँबाट फर्किँदाखेरि नयाँ टिकट काटिनु पर्ने भन्ने कुरा आएको छ। त्यो जुन हामीले नेपालबाट ल्याएको टिकट काम नलाग्ने, त्यो तपाईँहरूले उतै गएर पैसा फर्काउनु होला भन्ने खालको कुराहरू आएको अवस्था छ र
काम नलाग्ने त्यो भएकोले बेटर चाहिँ तपाईँहरूले वान वे टिकट काटेर हिँड्नु नै उचित जस्तो लाग्यो मलाई।
त्यो पनि भयो एउटा होइन।
किन
अनि त्यस्तै अर्को के पनि भनिएको छ भने जस्तो यहाँनिर नेपाली नागरिकको हकमा यहाँ लिस्टमा नामावली नभए तापनि टिकटलाई तोकिएको मापदण्ड पुरा गरी नेपाल जान सक्नुहुनेछ। यहाँ जुन अब नामहरू पनि दिनु, उहाँहरूको नाम पनि लेखिएको छ, तर अब त्यो उहाँहरू जानेहरूको नाम होइन। अनि हङकङबाट नेपाल फर्किने गैर आवासीय नेपालीहरूको नामावली शीघ्र प्रकाशन गरिनेछ। नेपाल सरकारको 2077 भदौ 14 गतेको निर्णय बमोजिम एका घरका आफन्तको मृत्यु भई वा गम्भीर उपचारका लागि नेपाल आउनै पर्ने अवस्थाका गैर आवासीय नेपाली मात्र हाल नेपाल जान मिल्ने भएकोले सो विषयको यकिन भए पश्चात मात्र कन्सुलेटले आवश्यक सिफारिस गर्नेछ
यदि जरुरी छैन भने चाहिँ लगभग कन्सुलेटले हामीलाई जान दिइने छैन भन्ने कुराको आयो।
भन्ने खालको कुरा पनि यहाँनिर बुझिएको छ।
जस्तै बिरामी, अब कोहीको अब चाहिँ नगरी नहुने काम आदि भयो भने मात्रै यहाँबाट चाहिँ जान दिने। अब नर्मली यहाँबाट चाहिँ भ्याकेसनमा चाहिँ गएर नेपालमा बिताउने अनि परिवारसँग रमाइलो गर्ने भन्ने हिसाबमा चाहिँ अहिले नदिने भन्ने खालको चाहिँ बुझ्न आइएको छ।
त्यो पनि भयो। अर्को कुरो तपाईँ अब हामीले अहिले त नेपालमा जान पनि अब के हुन्छ भने उपयुक्त पनि नभएको।
उपयुक्त नभएको
अब अर्को कुरो हामी हङकङबाट नेपाल जाँदै गर्दा साथीभाइहरू पनि टाढा टाढा हुने अवस्था हुन्छ है।
हो, उहाँबाट कोरोना लिएर आयो कि भन्ने हो नि, होइन?
कोरोनाले कुन जुन एउटा एक प्रकारले पहिला जाँदाखेरि ओहो हङकङबाट हाम्रो साथीहरू आउँदै हुनुहुन्छ आहा भन्ने हुन्छ नि, अहिले चाहिँ अब त्यो हुँदैन के। अर्को कुरो हामीलाई पनि कता कता अप्ठ्यारो हुने, सायद कसै साथीहरूले त्यस्तो तरिकाले नसोच्दै पनि त्यो खालको सोचाइ आउँछ
होइन, सोच्नुपर्ने दिन आयो भनौँ न, होइन?
होइन। त्यसो हुँदाखेरि अहिले अब हामी त छुट्टीमा जान्छौँ, छुट्टीमा जाँदाखेरि तपाईँको 2 हप्ता क्वारेन्टाइनमा बस्नुपर्ने भयो भने त 2 हप्ता त त्यो एनुअल लिभै सिद्धिहाल्छ, त्यहाँ गएर फेरि घुमाइ के मजा आउने भयो र होइन। त्यो भएकोले पनि अलिकति अब हामी कोरोना भाइरसको नियन्त्रण कतिको हुन्छ त्यही अनुसार मात्रै यहाँहरूले आफ्नो यात्रा सुचारू गर्दा हुन्छ।
तय गर्नु होला।
र अर्को लाग्छ अब अहिले थर्ड वेको कोरोना भाइरसको सङ्क्रमितको सङ्क्रमण छ, अब फोर्थ वेभ पनि आउने भन्ने हल्ला पनि भइराखेको अवस्था छ।
हजुर
यो बिचमा अब जुन अहिले कोरोनाकै कुरा गर्दाखेरि हामी खालि कोरोनाको सङ्क्रमितको सङ्ख्या मात्रै भन्छौँ, कोरोना यति लाग्यो उति लाग्यो होइन, निको भयो यति फर्क्यो।
हजुर।
जस्तो यो अलिकति जाउँ न सर, यो जस्तो कोभिड-19को यो जुन भ्याक्सिनको कुराहरू अहिले एकदम द्रुत गतिमा चलिरहेको अवस्था छ,
अब यो मैले समाचारमा प्राप्त गरे अनुसार चाहिँ नेपाल सरकारले चाहिँ चीन सरकारलाई टेस्टिङको लागि, कोरोना भाइरस टेस्टिङको लागि चाहिँ नेपालको लागि स्वीकृति दिएको समाचार मैले प्राप्त गरेको थिएँ। त्यसै गरी रसिया सरकारको राजदूतसँग पनि चाहिँ नेपालमा भाइरस जुन एउटा नियन्त्रणको लागि भ्याक्सिनहरू चाहिँ के अरे टेस्टिङको लागि दिने भन्ने कुरा आएको थियो, तर चीन सरकारलाई चाहिँ स्वीकृति दिएको भन्ने समाचार आइसकेको छ, होइन? र अब अहिले विश्वमा एकदम तीव्र रूपले भ्याक्सिन निर्माण गर्ने कार्य चाहिँ भइरहेछ, तर त्यसको प्रभावकारिता चाहिँ के कस्तो रूपले अगाडि बढिरहेछ यो चाहिँ अलिकति शून्य स्थितिमै देखिन्छ।
त्यही त प्रयोग भइराखेको पनि देखिएको छ। जस्तो रसियाबाट चाहिँ अब यो कोरोना भाइरसको जुन भ्याक्सिन चाहिँ अब उपलब्ध हुँदैछ भन्ने खालको न्युजहरू पनि आयो होइन।
हो, त्यो आयो, तर यदि त्यो पनि कन्ट्रोभर्सियल नै छ। किन भन्दाखेरि त्यहाँ यदि त्यहाँ भ्याक्सिन भएको भए त किन हरेक दिन त्यहाँ मरिरहेको छ त्यहाँ मान्छेहरू, हेर्नुहोस्।
त्यसो हुँदाखेरि जस्तो अब त्यो विषयलाई अमेरिकाले फेरि एक्सेप्ट गरिसकेको थिएन होइन, किनभने यसले फेरि तपाईँको यो कोरोनाले चाहिँ एउटा राजनीतिक को जुन एउटा युद्ध हुन्छ त्यसले पनि ठुलो भूमिका खेलिराखेको अवस्था छ होइन।
हजुर,
कसले पहिला निकाल्ने भन्ने अवस्था पनि सिर्जना भइराखेको छ। सबैलाई एउटा राष्ट्रको एउटा जुन यो ठुला ठुला शक्ति राष्ट्रलाई चाहिँ एउटा आफ्नो जुन एउटा गौरव अनि आफ्नो एउटा पहुँच होइन, अनि आफ्नो एउटा जुन दर्बिलो एउटा जुन आडम्बरी प्रस्तुत शानहरू प्रस्तुत गर्नुपर्ने भएको छ।
गौरव भनौँ न, पहुँच, सान भनौँ न, सान। हजुर,
जस्तो युकेले पनि अब गरिरहेको अवस्था पनि हो होइन, अमेरिकाले पनि गरिरहेको अवस्था छ, अब चाइनाले पनि गरिरहेको अवस्था छ।
अस्ट्रेलियाले गरिरहेछ।
तर अब हङकङमा चाहिँ यहाँका चिफ एक्जिक्युटिभ क्यारी लामले चाइना र डब्लुएचओको सल्लाहमा जति चाँडो हुन्छ हामी हङकङहरूका लागि त्यो भ्याक्सिनहरू कसरी उपलब्ध हुन्छ हामी चाँडोभन्दा चाँडो यहाँका लागि स्थानीयहरूका लागि ल्याउँछौँ भनेर भनिसकेको अवस्था छ।
अब यो तपाईँले बोल्दै गरे पनि यो हङकङको सङ्क्रमण र निको स्थिति हेर्दाखेरि लगभग चिनबाट ल्याइएको केही अब भ्याक्सिनहरू लगभग युज गरिएको भन्ने मलाई लाग्छ।
तर
किन भन्दाखेरि अब 4800मा चाहिँ 4400 निको हुनु, त्यही 200-300को सङ्ख्यामा मात्रै चाहिँ बिरामी रहनु भन्नु त एकदमै यो त 90% जस्तो बिरामी निको हुनु भन्ने जस्तो देखिन्छ हङकङमा। र मृत्युको सङ्ख्या पनि एकदम कम छ, एकजना यस्तै मात्रै भइरहेछ होइन। त्यो भएकोले मलाई लाग्छ अब चीन सरकारले लगभग चीनमा पनि 1000 सैनिकमाथि चाहिँ नै प्रयोग गरिएको भन्ने समाचारहरू पनि आइरहेछन् होइन। अनि यो स्थितिले गर्दाखेरि अब जहाँसम्म लाग्छ यो चीनबाट आएको केही दबाईहरू पनि हङकङमा प्रयोग गरिएको हो कि अब यो अपुष्ट रूपमा मात्रै चाहिँ कुरा सुनिएको हो होइन
त्यसमा अहिले मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँ, क्यारी लामले यहाँको चिफ एक्जिक्युटिभ उनको एउटा समाचार आएको थियो, जस्तो यो कोरोना भाइरसको लागि चाहिँ जुन मेडिसिन छ अथवा भ्याक्सिन उपलब्ध छ त्यो चाहिँ हामी चाइना सरकारको तर्फबाट र WHO मार्फत ल्याउँछौँ भन्नुको मतलब चाहिँ त्यो सहकार्य हुन्छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाइनाले मात्रै दिने लगाऊ भन्ने बित्तिकै होइन, त्यो किन WHOले मान्यता दिनु पर्यो होइन।
पर्यो।
त्यो दिइसकेपछि तुरुन्तका तुरुन्त जति सक्दो चाँडो हङकङमा उपलब्ध गराउँछु, गर्न सकिन्छ भन्ने खालको उनको अभिव्यक्ति आएको छ।
अब यसले गर्दाखेरि चाहिँ धेरै आशा पनि जागेको छ होइन। हङकङमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि पहिले हेरेर एकदमै अलिक घटिरहेको, लगभग 2 डिजिटमा आइरहेछ। र त्यो भएकोले मलाई लाग्छ अब चाँडोभन्दा चाँडो भ्याक्सिन बनेर हामी सुरक्षित बन्ने अवस्था आओस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
हामी मात्रै होइन, संसारका सम्पूर्ण होइन मानव जातिहरूमा चाहिँ कोरोना भाइरसको यो सङ्क्रमणबाट बच्ने जुन भ्याक्सिनहरूको चाँडोभन्दा चाँडो भनौँ पत्ता लागोस् अथवा त्यसको चाहिँ निर्माण होस्, त्यस पछाडि सम्पूर्ण अब विश्वका मानव जगतलाई चाहिँ एक प्रकारले ढुक्क हुने खालको वातावरण बनोस्। त्यस पछाडि हामी अल्लो छेउ र पल्लो छेउ हवाईजहाजबाट मजाले आनन्दले गर्न पाउने एउटा वातावरण बनोस्, यही कामना गरौँ होइन।
हजुर
जस्तो अब अर्को एउटा समाचारमा जाउँ टङ्ग सर, म जस्तो यो एउटा राम्रो एकदमै राम्रो खबर सूचना छ, समाचार पनि हो यो।
हजुर,
जस्तो हङकङ सरकारले हङकङका नेपालीहरूको साझा संस्था नेपाली होइन हङकङ नेपाली महासङ्घलाई चाहिँ भर्खरै मात्रै हङकङ सरकारले एउटा फ्ल्याट व्यवस्था गरिदिएको छ।
संस्था महासङ्घ
यसको मतलब के हो भन्दाखेरि अब त्यो फ्ल्याट चाहिँ हङकङ सरकारले नै व्यवस्था गरिदिएको छ। त्यसमा सम्पूर्ण हङकङमा रहेका सङ्घ संस्थाहरूले हरेक कार्यक्रमहरू गर्न मिल्नेछ र अब यसको लागि हङकङ नेपाली महासङ्घले प्रत्येक महिना अब 20,000 25,000 त्यो भाडाहरू तिरिरहनु पर्ने अवस्था छैन अब।
मिल्ने अवस्था छैन अब।
र त्यो तरिकाको व्यवस्था चाहिँ हङकङ सरकारले अहिले धेरै लामो समयपछि यो कार्य गरिदिएको छ। यो चाहिँ एकदमै राम्रो खबर हो नेपालीहरूका लागि।
हजुर, हुन त योभन्दा अगाडि पनि हिन्स कार्यालयले चाहिँ त्यस्तै
हिङ्सले पनि पाएको छ, त्यो नेपालीहरूकैबाट सञ्चालित संस्था हो र त्यस पछाडि पाउने भनेको हङकङ नेपाली सङ्घले पाएको छ, महासङ्घले। र अब त्यसमा पनि अलिकति केही कुराहरू आएका छन्, जस्तो अलिकति फ्ल्याटहरू चाहिँ फ्ल्याट सानो भयो भन्ने खालको समाचार आएको छ र त्यसलाई अहिलेका अब कार्यकारी जुन सङ्घका वर्तमान कार्य समिति लगायत भूतपूर्व कार्य समितिका अध्यक्षहरू लगायतले फेरि अलिक ठुलोको लागि पहल गरिरहेको भन्ने कुरा आएको छ।
सानो भएको अध्यक्ष
मलाई लाग्छ
र त्यसमा पनि अब सकारात्मक चाहिँ सन्देश आएको भनेको छ। यदि यो सानो हुन्छ भने हामी हङकङ सरकारको तर्फबाट अझ ठुलो हामी दिन सक्छौँ भन्ने खालको पनि समाचार आएको छ त्यसमा।
यो चाहिँ एकदमै खुसीको खबर। निकै लामो समयपछि अब हङकङमा नेपालीहरूको बसोबास निकै लामो समय भयो होइन। त्यो समयसम्म पनि अब इन्डियनहरू, पाकिस्तानहरू, अन्यहरूले चाहिँ हङकङ सरकारबाटै उपलब्ध भएर उनीहरूले कतै त आफ्नै घर पनि बनाइसके, ल्यान्ड खरिद गरेर बनाइसके, तर नेपालीहरूले त्यो अवस्था पाएका थिएनन्। अर्को कुरो त्यति बेला अलिकति गुनासा पनि आए, नेपालीहरू एक आपसमा मिल्दैनन्, तिमीहरू मिलेर आऊ भन्ने खालको हङकङ सरकारको तर्फबाट पनि त्यस्तो किसिमको कुराहरू आएको हो भन्ने कुराहरू पनि बेला बेला त्यस्ता कुराहरू पनि आएका थिए। तर जे भए पनि अहिले आएर एउटा सुखद समाचार आएको छ हङकङका नेपालीहरूका लागि।
यो सुखद समाचार नै।
अब यति नै रह्यो हङकङ गतिबिधि सर, र योभन्दा अब हामी समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै जानुपर्ने हुन्छ। र के छ अब यहाँ प्रतिक्रियाहरू, कमेन्टहरू देखिरहेको छु मैले, यहाँ चाहिँ उता स्क्रिनमा देखिरहेको छु।
हजुर, केही उहाँहरूको विचारहरू पनि राखिदिनुहोस् न,
अब यहाँ हेर्नुपर्ने हुन्छ टङ्क सर, के छ अब उहाँहरूले
के प्रतिक्रिया दिइरहनु भएको छ होइन?
प्रतिक्रिया दिनुभएको छ अथवा केही कुराहरू राख्नु भएको छ भने उहाँहरूको प्रतिक्रियालाई अब हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। र यदि अब हेर्नै पर्ने हुन्छ सर, यहाँ खोल्नु पर्ने भयो है, के छ अलिकति ठुलो बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरो पनि आयो।
हजुर,
ठिकै छ, म यहाँ खोल्दैछु। हुन्छ, म यहाँ खोलेँ है त। हुन्छ, ठिकै छ, हुन्छ, त्यो त ठिकै छ। यहाँ आएछ हाम्रो, यहाँ के भनिएको छ भने हाम्रो सेवारो नमस्ते आदाङबाहरू ज्यूहरूलाई भनेर हाम्रो विजय सुब्बाले भन्नुभएको छ। त्यस्तै सन्तोषी थोप्रा लिम्बूले सायद काठमाडौँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ मलाई, उहाँले नाइस दाई सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। अनि त्यस्तै गेवाली मधुले जीले पनि हेरिरहनु भएको छ, उहाँले विश्व गतिविधिको कार्यक्रम आए अति राम्रो हुन्थ्यो दाईहरू भन्नुभएको छ। यसमा अलिकति जुन गेवाली मधुजीले राख्नुभएको कुराहरू एकदमै राम्रो कुराहरू हो, एकदम यो कुराहरू चाहिँ अति नै अलिकति यसलाई कसरी भन्दाखेरि यो चाहिँ एकदमै बृहत कोषमा चाहिँ यसलाई लाँदाखेरि अलिकति फरक नपर्ला, किनभने विश्वको गतिविधि भन्ने बित्तिकै यस्तो एकदमै ठुलो, यसको आयतन पनि ठुलो भयो, यसको माप पनि ठुलो हुने भयो होइन। त्यो सम्ममा अलिकति हामी पुगिसकेका छैनौँ मधुजी, तर तपाईँले जुन कुरा राख्नु भएको छ यसको लागि हामी हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर एनएसडिडी स्टुडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको सल्लाह सुझावहरू कै अपेक्षा पनि राख्छौँ र तपाईँले भने जस्तै कुनै दिन कुनै समय
पुगिसकेको अवस्था छैन, अब त्यो पनि सम्भव होला।
असम्भव भन्ने कुरो त छैन भन्ने कुरा आउँछ, तैपनि निरन्तरता यो हङकङ गतिविधिलाई हामी दिने क्रम जारी रहन्छ।
हजुर,
तर दिँदै गर्दा भोलि गएर त्यसको आयतन अलिकति फराकिलो हो भने तपाईँले भने जस्तै हामीले विश्वको गतिविधिलाई पनि समेट्नेछौँ। तर समेट्ने भन्दा पनि यो हङकङ गतिबिधि मार्फत हङकङसँग जोडिएका अन्तर्राष्ट्रिय विषयहरूलाई केही न केही रूपमा हामीले ल्याइराखेका छौँ।
अहिले पनि ल्याउँदैछौँ हामीले।
यहाँले सायद हेरिरहनु भएको छ होला र त्यो मानेमा पनि अलिकति हामी विश्वसँग अलिकति जोडिरहेको छौँ भन्ने पनि लाग्छ।
हजुर हजुर,
जे भए पनि मधुजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै जेनी येखा वाउ नाइस भनेर भन्नुभएको छ, अनि त्यस्तै धेरै धन्यवाद।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र त्यस्तै सूर्य सिंह लिम्बू, कोभिड-19 को औषधि बनेको छैन अथवा बन्दैछन् भन्छन्, तर कोभिड लागेर मृत्यु हुने भन्दा निको भएर घर जाने धेरै छन्।
त्यो त एकदम राम्रो सुखद समाचार हो होइन,
निको नै हुन्छ भने किन औषधि चाहियो, जिज्ञासा मात्रै है। अघि नै हाम्रो सूर्यजी, अघि नै हाम्रो टङ्कजीले पनि भनिहाल्नुभयो होइन, जस्तो यो अलिकति त्यसमा कोभिड-19 को जुन औषधि नै प्रयोग भएर निको भयो कि होइन भन्ने कुरो त्यो अब अपुष्ट छ। तर जुन हङकङको जुन बिरामीहरूको सङ्ख्या निको भएर फर्किनेहरूको जुन देख्दाखेरि यो चाहिँ तपाईँले भने जस्तो त्यो औषधि खासै प्रयोगमा प्रभावकारी नहोला कि भन्ने बुझ्न सकिन्छ।
प्रभावकारी होला।
तर जुन अहिले अब महाशक्ति राष्ट्रहरूले यही कोभिड-19 को औषधिको लागि चाहिँ एकदमै होडबाजी गरिरहेको अवस्था पनि छ, किनभने उनीहरूलाई आफ्नो मान सान सबै दिनुपर्नेछ।
हजुर,
जुन एउटा अब त्यो विश्वयुद्ध ताकादेखि नै एउटा उनीहरूको एउटा त्यो तागत शक्ति देखाउने परम्परा चलिरहेको अवस्था पनि छ। त्यसो गर्दाखेरि अहिले अमेरिका र चाइनाको वाक युद्ध हुनको कारण पनि त्यही हो। र यो औषधि अब बनिएको छ भनेर समाचार आइराखेको अवस्था छ, बन्दैछ, प्रयोग गरिएको छ भनेर बारम्बार त्यस्ता न्युजहरू चाहिँ आइराखेको अवस्था पनि हो, होइन?
हजुर
त्यसो भएकोले गर्दा अब प्रयोग मात्रै गरिरहेको अवस्था, प्रयोग गरिएकाहरूलाई पनि कतिलाई चाहिँ त्यसको असर चाहिँ निकै धेरै मात्रामा असर परेको भन्ने समाचारहरू पनि आइराखेको अवस्था हो। अब त्यसलाई फेरि केही मात्रामा अब कम गर्दै लाने हो कि के हो त्यो, अब यो चाहिँ त्यो अनुसन्धान अथवा औषधि बनाउने विज्ञहरूलाई नै यो विषय छोडौँ, तर पनि वैज्ञानिकहरूलाई नै छोडौँ।
हजुर, अब यो चाहिँ अब ती वैज्ञानिकहरूलाई भनौँ हजुर,
तर बन्दैछ भन्ने समाचारहरू तपाईँ हामीले सुनिराखेकै अवस्था पनि हो, बनेर प्रयोग फल्नालाई पनि गरियो अरे भनेर सुनेको अवस्था पनि हो।
तर त्यसको रिजल्टबारे चाहिँ अहिलेसम्म खासै थाहा नभएको स्थिति हो।
त्यसको थाहा नभएकोले गर्दा तपाईँले भने जस्तै अब अहिले निको हुनेको सङ्ख्या हङकङको आधारलाई हेर्ने हो भने त्यो दबाई।
हङकङ मात्र नभएर विश्वकै आधार हेर्दा पनि निको हुनेको सङ्ख्या धेरै देखियो, किनभने 2 करोड कतिमा चाहिँ 1 करोड 88 लाख भनेको त्यो 2 करोडकै हाराहारीमा निको हो त्यो। हेर्नुहोस्,
अर्को कुरो के पनि छ भने जस्तो अलिकति आफूले चाहिँ यो कोरोना भाइरस लाग्यो मलाई भनेर आफै जुन अत्तालिनु भएन, त्यसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बढाउनु पर्यो, इम्युनिटी पावर बढाउने कुराहरू खानु पर्यो, होइन?
अतालिनु
अनि सरसफाइमा ध्यान दिनु पर्यो। यी विधिहरू नै अपनाउनु पर्ने अहिलेको उचित माध्यम हो भन्ने खालको कुराहरू पनि आइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ एउटा हामीले अहिले पछिल्लो चरण चाहिँ यसलाई के तरिकाले मान्नु थालिएको पनि देखिएको छ भने अब यो रुगाखोकी हो जस्तै भन्ने सामान्य हो भन्ने खालको पनि आइसकेको अवस्था छ।
भन्नेसम्म सामान्य। अब कतिपय वैज्ञानिकहरूले चाहिँ के भन्नुभएको छ भने सेनिटाइजर युज गर्नुभन्दा चाहिँ साबुन पानीले हात धुनु एकदम राम्रो हुनेछ भनेर भनेको छ। एकातिर अब सेनिटाइजरमा पैसा पनि खर्च हुने भयो, अब साबुन पानीले हात धुँदाखेरि पैसामा पनि कम हुने भयो र सेनिटाइजरभन्दा धेरै विश्वसनीयता चाहिँ हात धुनुमा, साबुन पानीले हात धुनुमा रहेको भनेर चाहिँ पुष्टि गरेका छन्।
हस्, हुन्छ, सूर्यसिंह लिम्बूजीलाई धेरै धेरै धन्यवाद। र त्यस्तै अब भीम साउदेन सेवारो गुड मर्निङ भन्नुभएको छ यहाँ, उहाँलाई पनि भीमा साउदेन रहेछ, मैले भीम भने सरी, अनि यसलाई सेवारो।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद,
अनि त्यस्तै शेर्पा गोर्जा जङ्बु गुड मर्निङ भन्नुभएको छ, यहाँलाई पनि कहाँबाट हेरिरहनु भएको छ गुड मर्निङ।
शुभ प्रभात। हजुर,
तपाईँहरूले अलिकति जुन प्रतिक्रिया दिनुभयो यसको लागि धेरै धेरै हामी एप्रिसिएट गर्छौँ, तर आभारी छौँ।
आभारी छौँ।
र साथै तपाईँहरूले प्रतिक्रिया दिँदाखेरि म चाहिँ ठाउँबाट होइन, अमेरिकाबाट होइन, ल म अमेरिकाबाट भनेर भन्नुहोला, कसैले अब नेपालबाट हेर्दै हुनुहुन्छ नेपाल होइन, अनि सम्बन्धित ठाउँको तपाईँले आफ्नो क्षेत्रको ठाउँलाई दिनुभयो भने, जानकारी गराउनु भयो भने,
कुन ठाउँबाट होइन, अथवा त्यो क्षेत्रको समाचारै राख्नुभयो भने होइन,
त्यो ठाउँको दिनुभयो भने हामी त्यो ठाउँलाई पनि सम्बोधन हुने भयो होइन, ब्रोडकास्ट पनि हुने भयो।
र यहाँ ब्रोडकास्ट पनि हुने भयो।
र अर्को कुरो तपाईँहरूले त्यो सम्बन्धित ठाउँको केही छोटो 5-6 वटा न्युज, जस्तो 5-6 वटा शब्दमा तपाईँले यहाँ यस्तो छ है भन्ने मात्रै जानकारी दिनुभयो भने त्यो न्युज हामीलाई हुन्छ।
हजुर
त्यस कारणले गर्दा त्यो न्युजलाई हामी फेरि केही संशोधन गरेर त्यो न्युज पनि तपाईँहरूको समाचार पनि हामी यहाँ राख्नेछौँ। र यति भन्दै आजको हाम्रो हङकङ गतिबिधि के छ,
हजुर,
अलि ठुलो बनाऊ, ठिकै छ। फेरि सूर्यसिंह लिम्बूज्यूले एउटा के प्रतिक्रिया दिनुभएको छ, लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, हेरौँ है। नेपाली महासङ्घको घर नेपालीहरूले केही कार्यक्रम गरे निःशुल्क चलाउनु पाउने हो कि शुल्क बुझाउनु पर्ने हो, केही जानकारी होला कि भनेर भन्नुभएको छ।
अब निःशुल्क त नहुन सक्छ, किन हिन्सले पनि अब सरकारले निःशुल्क दिएको हो, तर हामीले त्यहाँ आफ्नै फन्डको लागि चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ महासङ्घले पनि केही थोरै शुल्क लगाएर कार्यक्रमहरू गर्न दिने सम्भावना चाहिँ छ, तर अहिलेसम्म कुनै त्यस्तो आधिकारिक उहरू नआएको हुनाले।
त्यो एउटा जुन एउटा बुँदा हुन्छ अथवा विधान हुन्छ, सायद अब मलाई लाग्छ त्यो घर कसरी चलाउने, कस्तो कस्तो तरिकाले चलाउने भन्ने खालको सायद एउटा आचार संहिता भनौँ न एउटा बन्छ होला।
हजुर
त्यो बारे चाहिँ अहिले जानकारी नआएकोले गर्दा हामीलाई थाहा भएन। तर मलाई लाग्छ सबै हरेक हङकङको यो नेपालीहरूको कार्यक्रमको इतिहास, रेस्टुरेन्टको इतिहास अथवा कुनै संस्थाले किनेको घर फ्ल्याटको इतिहास हेर्दाखेरि मलाई लाग्छ हामीले केही मात्रामा त्यही आफ्नो फन्डको लागि केही मात्रामा सायद थोरै एउटा एकदम सहुलियत रूपमा केही मात्रामा चार्ज हुन्छ कि भन्ने मात्रै हाम्रो जिज्ञासा है।
फ्ल्याटको
हाम्रो एउटा त्यो भोलि नहुनु पनि सक्छ, तर त्यति चाहिँ हुन्छ कि भन्ने हो।
भोलि नआउन पनि सक्ला,
र यसको मतलब अब धेरै ठुलो चार्ज नहोला। तर अब यदि तपाईँले भने जस्तै हङकङ सरकारले दिएको फ्री हो, हङकङ सरकारले गभर्मेन्टले पेड गर्छ, त्यहाँ किन पैसा लाग्छ, दिनु पर्दैन भन्ने खालको एउटा त्यो खालको जुन एउटा तर्क पनि राख्न सकिन्छ। तर अब त्यो भोलि गएर
तर त्यतिले मात्रै नहुने भयो नि, किनभने त्यहाँ अब कार्यालय सञ्चालन गर्नु पर्यो, त्यो कार्यालय सहायक राख्नु पर्ला भोलि होइन।
त्यहाँ मैला सोर्नेहरूलाई पैसा दिनु पर्ला होइन, अब
हजुर, अनि बिजुली पानी छ होइन, पानी त्यो त सम्पूर्ण आफूले तिर्नुपर्ने हुन्छ नि।
बिजुली पानीको त आफै तिर्नुपर्ने हुन्छ होला है। त्यो भएकोले गर्दा अलिकति हुन्छ कि भनेर भन्ने चाहिँ लाग्छ। तर अब महासङ्घले पर्दैन, अब यो चाहिँ हङकङ सरकारले फ्री गरिदिएको, हामी कुनै पनि सङ्घ संस्थाले कार्यक्रम गर्यो भने हामी फ्री नलिने भनेर ठुलो मन गर्नुहुन्छ भने त्यो चाहिँ गजबै हुन्छ, त्यो चाहिँ एकदमै गजबै हुन्छ।
हो, त्यो चाहिँ अति स्वागतयोग्य हुनेछ।
यो मैले यहाँ तपाईँलाई यही जानकारी गराएँ। हवस् त दर्शकवृन्द, आजको हङकङ गतिबिधि फेरि मन अधिकारी यहाँ मेरोमा नखुलेकोले गर्दा मैले स्क्रिनमा हेर्दैछु, पर अलिक ठुलो बनाइदिनु। सेवारो आदाङबासे, म चाहिँ साउदी अरबबाट। मन अधिकारीज्यूले साउदी अरबबाट हेरिरहनु भएको छ।
आज निकै धेरै खुसी लाग्यो हामीले होइन,
धेरै धेरै धन्यवाद। र साथै उहाँले सेवारो आदाङबासे भनेर भन्नुभएको छ। एकदमै सही मिठो भाषामा उहाँले प्रयोग गर्नुभएको छ होइन। त्यहाँ तपाईँको त्यो सेवारोको लेखाइ पनि एकदम ठिक छ, आदाङबासे पनि एकदम एकदम सही रूपमा यहाँले लेख्नु भएको छ। र
र साउदीसम्मले हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र यहाँको दैनिकी जीवनहरू राम्रो रहोस्, पैसा कमाउन जानुभएको राम्रो तरिकाले पैसा कमाउनु होला, घर जमहरू राम्रो चलाउनु होला होइन। हामी यही शुभकामना दिन चाहन्छौँ र नियमित रूपमा हङकङ गतिबिधि हेर्दै गर्नुहोला।
हजुर,
र तपाईँले साउदी अरबमा भएका केही रिपोर्टहरू छन् भने दुखान्त विशेष गरेर त्यस्ता खबरहरू, विशेष गरेर नेपालीहरूलाई परेका केही समस्याहरू छन् भने सूचना प्रवाह गरिदिनु पर्यो भनेर यदि तपाईँले भन्नुहुन्छ भने हामीलाई कमेन्ट गरेर तपाईँले कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ र तपाईँको समाचार अथवा सूचना हामी प्रवाह गर्नेछौँ।
कमेन्ट बक्समा पठाउन सक्नुहुन्छ।
त्यस्तै हाम्रो सुरेशजीले उहाँले ल धेरै धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आजको हङकङ गतिबिधि कार्यक्रम यति नै। यहाँहरू समक्ष हामी बिदा लिन चाहन्छौँ। आजको हङकङ गतिविधिका कार्यक्रमका निर्देशक देवमा लिम्बू र सहकर्मी प्रस्तोता टङ्क सम्बाम्फेका साथै म इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।